दर्शन नमस्ते सबैमा, हजुरहरूलाई मेरो युट्युब च्यानलमा धेरै धेरै स्वागत छ। आज मैले यहाँहरूको सामु बिल्कुलै फरक तरिकामा अमिलो पिरो ट्वाक्क परेको आलुको अचारको रेसिपी लिएर आएको छु। यो रेसिपीलाई हजुरहरूले विभिन्न परिकारसँग साइड डिसको रूपमा पनि लिन सक्नुहुन्छ। एकचोटि बनाएर अवश्य ट्राई गर्नुहोला र भिडियो सुरु गर्नुभन्दा पहिला यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर भिडियोलाई लाइक गर्न भने अवश्य पनि नबिर्सिनुहोला र रेसिपी मन परेमा साथीभाइ समक्ष सेयर गर्न पनि नबिर्सिनुहोला। ल सुरु गरौँ अमिलो पिरो ट्वाक्क परेको आलुको अचार बनाउन। त्यसको लागि मैले यहाँ उसिनेको आलुलाई लिएको छु। मैले चाहिँ आलु मजाले बोइल गरेर त्यसको बोक्रा फालेर अनि यसरी स्क्वायर सेपमा काटेको छु। हजुरहरूलाई कस्तो पिस मनपर्छ त्यसरी नै काट्न सक्नुहुन्छ। अब यसको लागि हामी केही सिक्रेट मसला बनाउनको तर्फ लागौँ। मैले एउटा प्यान चाहिँ ग्यासमा तताएको छु। प्यान मजाले तातिसकेपछि त्यसमा 2 चम्चा जति धनियाँ, त्यसै गरी 1 चम्चा जिरा अनि अलिकति सुकेको रातो खुर्सानीलाई राखेर ड्राई रोस्ट, मजाले ड्राई रोस्ट गर्नुहोला। मजाले सुक्खा हजुरहरूले भुट्नुहोला। यो चाहिँ पुरै भुटिसकेपछि यसको चाहिँ कलर चेन्ज हुन्छ र यो गोल्डन ब्राउनको हुन्छ। यसबाट चाहिँ एकदमै मिठो एरोमा पनि आउन थालिसकेको छ। ल हेर्नुहोस्, हाम्रो चाहिँ मसला भुटिसक्यो, देख्न सक्नुहुन्छ। यसरी फुटाउँदा चाहिँ यो मजाले तोडिन्छ के। अनि यतिको भइसकेपछि चाहिँ अब यो मजाले भुटिसकेको छ। अब यसलाई चाहिँ सेलाएर ग्राइन्डरमा ग्राइन्ड गरेर यसको मसला बनाऊ। अब अघिको आलुमा चाहिँ थोरै स्वादअनुसार नुन राख्नुहोला। त्यसै गरी अघिको मसला, ल हेर्नुहोस् त, यतिको दरदरा मैले बनाएको छु, त्यो मसला राख्नुहोला। सबै एड गर्दिनँ, कति अचार बनाउँदै हुन्छ त्यही अनुसारले स्वाद अनुसार हजुरहरूले राख्नुहोला। यसलाई चाहिँ हजुरहरूले स्टोर गरेर पनि राख्न सक्नुहुन्छ, चटपटे मसलाको रूपमा पनि युज गर्न सक्नुहुन्छ। अब यसलाई झान्नको लागि चाहिँ एउटा तावा बसाएँ मैले ग्यासमा, तोरीको तेल राख्दैछु। तेल मजाले तातिसकेपछि थोरै मेथीलाई फुराइदिनु होला। मेथी चाहिँ कालो भएर मजाले फुरिसके पछाडि अब यसमा म दुईवटा सुकेको खोर्सानीलाई पनि फुराउँदैछु। कतिको पिरो खानुहुन्छ त्यही अनुसार गर्नुहोला। अब ग्यासलाई चाहिँ निभाएर यसमाथिबाट बेसार थोरै राखिदिएर अनि माथिबाट झानिदिनु होला। आलुलाई झानिसकेपछि अब यसमाथिबाट चाहिँ मसिनो लच्छामा काटेको प्याज, त्यसै गरी मसिनो काटेको हरियो धनियाँ, त्यसै गरी एउटा कागतीको रसलाई म राख्दैछु। मनपर्छ भने यसमाथिबाट चाहिँ हजुरहरूले तिलको छोप पनि एड गर्न सक्नुहुन्छ। अब सबै आलुलाई चाहिँ हल्का हल्का म्यास गर्दै मजाले मिक्स गर्नुहोला र हामीले यो फुराएको रातो खोर्सानीलाई पनि फुटाउँदै हजुरहरूले चाहिँ एकदम मजाले मिक्स गर्नुहोला। यत्तिकै ड्राई पनि हजुरहरूले चाहिँ खान सक्नुहुन्छ, एकदमै मिठो हुन्छ। तर मलाई चाहिँ हल्का ग्रेभी ग्रेभी स्टाइलको मनपर्ने भएको हुँदा यसमा चाहिँ म थोरै पानी राख्दैछु। ग्रेभी मनपर्छ भने थोरै पानी राख्नुहोला, यदि मन पर्दैन भने सुक्खै पनि खान सक्नुहुन्छ। ल हेर्नुहोस् त कस्तो राम्रो देखिएको छ हाम्रो आलुको अचार। अमिलो पिरो ट्वाक्क परेको चटपटिलो आलुको अचार चाहिँ बनेर तयार भइसकेको छ। एकदमै खाउँ खाउँ लाग्दो हजुरहरूले देख्न सक्नुहुन्छ। हजुरहरूले चाहिँ विभिन्न स्पेसल चाडबाड, ओकेजन अथवा भनौँ नर्मल डेजमा पनि यो आलुको अचार बनाएर चाहिँ साइड डिसको रूपमा लिन सक्नुहुन्छ। एकदमै मिठो हुन्छ। एकचोटि बनाएर अवश्य पनि ट्राई गर्नुहोला। यसले चाहिँ हाम्रो खानाको स्वाद चाहिँ दुगुना बनाइदिन्छ। हजुरहरूले खानासँग, रोटीसँग, भुजासँग, चिउरासँग, जेसँग पनि हजुरहरूले चाहिँ यसलाई खान सक्नुहुन्छ। एकचोटि बनाएर अवश्य ट्राई गर्नुहोला। अरू अचारलाई बिर्साउने खालको अचार बन्नेछ यो चाहिँ। हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्छ? यदि मनपर्छ भने च्यानललाई सब्सक्राइब गरेर भिडियोलाई लाइक गर्न भने अवश्य पनि नबिर्सिनुहोला। फेरि फेरि यस्तै नयाँ रेसिपी भिडियो लिएर आउने नै छु। त्यतिन्जेलसम्मको लागि बाई। हजुरहरूको दिन शुभ बितोस्।